असार महिनाको 1 गते, ठिक 1 गते बिहानको सूर्य उदय सँगसँगै धनु राशि हुने व्यक्तिको पनि भाग्यमा सूर्यको तेजले प्रकाशित हुनेवाला छ। तपाईको भाग्य देखिने खालको छ। अन्धकारमा रुमलिएको भाग्य थियो भनेदेखि यतिखेर देखिने मोडमा चाहिँ आएको छ। तपाईको अत्यन्तै राम्रो समय निर्माण भइसक्यो, ग्रहले छापिसक्यो, तपाईको लागि अगाडि बढ्नुस् भनेर ग्रहले लाल मोहर हानिसक्यो, तपाईलाई सुख दिनको लागि ग्रहहरू एक्टिभ भइसके, चिन्ताको विषय छैन। धार्मिक राशि तपाई यसै पनि धनु राशि भगवानको ध्यान गर्न, न्यास गर्नको लागि, अरूको कल्याण गर्नको लागि, अरूको हित चिताउनको लागि एक नम्बरमा पर्ने विशेष धनु राशि तपाईको लागि नराम्रो छैन। शनिको अडैयाको एउटा संयोग निर्माण भए तापनि शनिको त्यस्तो नराम्रो कुनै दोष तपाईको लागि देखिँदैन। यदि शनि तपाईको पावरफुल छ, देवगुरु बृहस्पति तपाईको 9 लेखेको अथवा 12 लेखेको ठाउँमा छ भनेदेखि त झन् तपाईको लागि अत्यन्तै राम्रो छ। यो बेलामा कहीँ न कहीँबाट कुनै न कुनै एंगलबाट श्री सम्पत्ति जोडिन्छ, पैसा कमाउने खालको योग बन्छ है। बृहस्पति ग्रहको आशीर्वाद, कुल देवताको आशीर्वादले तपाईको पनि मनोकामना पूर्ण हुनेवाला छ है। यतिखेरको लागि पढाइमा राम्रो एउटा चाहिँ योग बन्नेवाला छ। पढाइको लागि नतिजा प्रकाशन कस्तो होला, कस्तो रिजल्ट आउला भनेर इच्छा गर्नुभएको थियो भने राम्रो रिजल्ट आउँछ। बृहस्पतिको कृपा भएको मान्छेले डिग्री पास गर्छन् हैन। यसै पनि तपाईको लागि मास्टर डिग्रीदेखि लिएर माथिल्लो माथिल्लो तहमा पदमा पोस्टमा बस्न सक्ने खालको ल्याकत भएको चाहिँ धनु राशि हो। धनु राशिको लागि पनि अत्यन्तै राम्रो छ। श्री सम्पत्ति जोड्न सक्ने, प्रशस्त धन सम्पत्ति कमाउन सक्ने, सम्पत्ति भन्दा पनि इज्जत कमाउन सक्ने, साथीभाइ इष्टमित्रहरूसँग सबैसँग भाइचारा सम्बन्ध राम्रो बन्न सक्ने खालको योग बनाइसकेको छ। धनु राशिको लागि पनि अत्यन्तै राम्रो समय छ भन्न चाहन्छु। असार महिना तपाईको लागि एउटा चाहिँ मणि कोहिनुर हिरा बराबरको चम्किएको महिना चाहिँ बन्नेछ। तपाईलाई हार्दिक बधाई दिन चाहन्छु।